बा, दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा, सबैलाई बराबरी माया दिने बा। घरभित्र विवाद हुबा, सबैलाई न्याय दिने, कुनै काम देख्यो भने आफै अघि सर्ने, दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा।
दिदी, के गर्नु लाउनु भएको?
यो धनियाँ काटेको थिएँ, अलिकति सुकाउन हाल्यो। के भयो?
दिदी हेर्नु न, मलाई त बुढोले साह्रै टेन्सन दिए। कहिले केटीसँग लागेर हैरान पार्छन्, अब अहिले त हुँदा हुँदा घोकेर हत्तु पारिसके मलाई।
मलाई नभएको कुरो गर्ने, हँ? जे पायो त्यही बोल्ने, हँ? नगर भनेपछि नगर। नमस्कार, आराम हुनुहुन्छ?
सावित्री दिदी घाँस गरेर आउनु भएको?
हजुर,
पख्नुहोस् त एकछिन, तपाईँसँग एउटा कुरा छ।
के कुरा? यहाँ घामको भारीले गरम भइसक्यो, मलाई गाह्रो भइसक्यो। ल के कुरा हो भन, यहाँ गाह्रो भइसक्यो डोको बोकेर।
के कुरो भने नि, तिम्रो बुढो त आजकल दिउँसै मातेर खाएर हिँड्दो रहेछन्, अनि तिमीलाई सुनाइदिउँ कि भनेर तिमी यस्तो दुःख गरेर हिँड्छौ, अनि त्यही भएर भनेको नि।
होइन, तिमीहरू गाउँलेलाई के खाँचो? मेरो बुढोले दिउँसै खाउन् कि राति खाउन् कि साँझ बिहान खाउन् कि, खाए त खाए, उनकै सम्पत्ति खाए, तिमीहरूलाई के को खाँचो?
मैले त तिम्रै लागि पो भनेको त। अब पहिला पहिला जाँड रक्सी चुरोट खैनी केही नखाने मान्छे आजकल त दिउँसै मातेर हिँडेका छन्, अनि त्यही भएर मैले तिमीलाई सुनाइदिउँ कि भनेर पो सुनाएको त, तिमी त्यसै रिसायो।
ल ल हुन्थ्यो, अर्का लोग्नेले जेसुकै गरून्, कति न गाउँलेलाई चासो पर्छ, उनीहरूलाई चित्त दुख्यो के के भन्छ, चित्त दुख्यो पित्त फुट्यो, गरे त मेरै लोग्नेले गरे। कति न
होइन, मैले त तिम्रै लागि आफ्नै गाउँठाउँको मान्छे किन बिग्रिएर हिँडेको भनेर मात्र सोधेको हो कि।
होइन ए बुढो, गाउँलेले भन्नु र व्यवहारमा गर्नु एउटै गरेर पो आएछ नि। के हो पारा?
के के गर्ने भन्छ? खाएँ त खाएँ, तेरो उसको खाएँ, तेरो बाउको खाएँ।
मेरो बाउको खान त कहाँ हो? मेरो बाउको घरमा गएको छौ र?
अरे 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 बुढी बोल्छिस्?
सुतिरहन्थ्यो ल हिँड भित्र। बाबुले त हैरान गरे, कहिले केटीसँग हिँडेर हैरान पारे। अब अहिले हुँदा हुँदा रक्सी धोकेर घरमा बास हुँदैन, केही काम गर्दैनन्, आए पनि घरको सामान भद्रगोल गर्ने ओर्ने पिट्ने गर्न थालिरहेछन्।
लोग्ने मान्छेलाई सुनाउने ठाउँ कहीँ हुँदैन। आइमाई पो माइती मावली यताउता जान्छन्, साथीसँग बसेर रुन्छन्, मनको व्यथाहरू सुनाउँछन्। लोग्ने मान्छेलाई सुनाउने ठाउँ कहीँ हुँदैन। अनि के गरून् त बिचरा तिनले पनि। अब दाइलाई नि एकचोटि सम्झाइदिनु भनौँला, अब समस्याको समाधान पनि गरौँला, के उपाय हुन्छ मिलेर गरौँला, नआत्तिउ न, एक्कासी आत्तिनु हुन्न नि त।
नआतेर भयो त दिदी, कहिले केटासँग केटीसँग लाग्छन्, यता र उता हिँड्छन्, कहिले जाँड धोकेर हैरान पारे हैरान पारे। अब के गर्नु? अहिले म लागेँ है दिदी, त्यही सम्झाइदिनु भनेर आएको।
ल ल बहिनी म सम्झाइदिउँला, दाइलाई पनि सम्झाइदिनु भनौँला। ल ल पिर नगर। के भन्नु बिचरा, पिर पनि लाग्दो, बुढोले त्यस्तो गरेर हिँडेपछि के गर्नु।
बुढोलाई लुकाएका रहेछन् कि क्या हो?
हजुर नेता सर नमस्ते।
ओहो नमस्ते।
हजुर टाढे सवारी हो,
अनि के को नेता हुनु हजुरहरूले नि पहिला नेता बनाउनु भयो, अहिले हजुरहरूले नि फालिदिनु भयो। अब नेतासित के पनि होइन,
अनि राम्रो काम गर्नु पऱ्यो नि त नेता भएपछि।
अब गर्न त गरेको हामीले।
अनि राम्रो काम नगर्ने यसोमा लाग्यो होला, अनिखेर कहाँबाट हुन्छ त?
अब पार्टीको नाम पो खन्चुवा पार्टी थियो त, त्यस्तो त लाग्दो, त्यस्तो खाने उता गर्ने थिएन।
अनिखेर देश विकास हुन्छ हो, त्यस्तो पार्टीमा लगाएर भएन। ल हजुर म त यतातिर जान लाग्यो अब है त।
ल अनि हजुर कता गयो? ए हस् त, हस् हस्, म।
हस्।
यसले खाइसक्यो खाना, खा ल खा, अहिले ट्या ट्या कराउँछ। ल कस्तो अलक्षिणा बाख्रा छ ल। हेत्तेरिका यो गाई बाख्रा रहेछ। होइन ए बुढो, कता लाग्नु भयो? खाना पाकिसक्यो,
म एकैछिन घुमेर आउँछु क्या,
पहिले खाना खाएर गए भए हुन्थ्यो नि त।
म आइहाल्थेँ।
सुन्नु न, यहाँ एउटा कुरो छ,
के कुरो हो अहिले भने नि हुन्न पछि?
बस्नु बस्नु एउटा कुरो भन्नु छ,
के कुरो रहेछ यिनको, ल भन ल।
अनि सुन्नु न।
अँ
ल खा। अनि त्यो देवर बाबु त के भएको भने क्या, पहिला जाँड रक्सी चुरोट बिडी केही खानुहुन्थेन, अहिले त रक्सी चुरोट जाँड के के खाओ के के खाओ, बाटो बाटोमा हल्लिँदै हिँड्नुहुन्छ अरे, घर बेला आउनुहुन्न अरे। के हो पारा तिनको फेरि?
कसले भने तिमीलाई?
मैले सुने, गएर सम्झाउनु है बुढो तपाईँको भाइलाई।
अब के सम्झाउने, के हुन्छ भने नि तिमीहरू आइमाईहरूले कुरा बुझ्दैनौ क्या। लोग्ने मान्छेलाई नगरेको कुरो यसो गरिस् उसो गरिस् भनेपछि चित्त दुख्छ, उनीहरूको भन्ने बाटो हुँदैन। तिमीहरू आइमाईहरूको त माइतमा गएर बाउआमालाई सुनाउँछौ, साथीभाइलाई सुनाउँछौ। केटा मान्छेले त कसलाई सुनायो? साथीलाई सुनाए खाइस् भन्छ, ठिक्क पऱ्यो तँलाई भनिहाल्छन्। अब बाउआमा हुँदैनन्।
अब हुन त हो, अब के गर्नु त हामीले? अब न हो कि तिनीहरूको त्यस्तो, त्यही भएर त्यो दिमाग त्यस्तो गरेर हिँड्नु भएको हो कि जाँड रक्सी खाएर।
त्यो देउरानी नि ठिक छैन क्या तिम्रो, त्यो ऊ पनि।
सावित्रीले नि के गर्छ बिचरा, उसको बुढो बिचरा त्यसरी फलानाले यसो भन्यो ढिस्कानाले यसो भन्यो दिदी भनेर रुँदै आएकी थिए। त्यसरी कुरा काटेपछि चित्त त दुखिहाल्छ नि, आफ्नो बुढो अरूसँग यसरी हिँड्यो भन्दा त रुन मन चित्त त दुख्दैन त मान्छेलाई।
अर्का कुरो सुन्ने होइन नि त, हो कि होइन तथ्य आफ्नो लोग्नेको बानी थाहा हुँदैन भने तिमीहरूलाई। तिमीलाई मेरो बानी थाहा छैन?
ल ल हिँड्नु, भात खाएर जानुहोस्।
भाषा राम्ला, तिमी एकचोटि गएर राम्रोसित सावित्रीलाई सम्झाउ, अब आएर बोलिसक्यो भने होइन तिमीसित।
अहिले त बोलेको छु।
ल जाने सम्झाउने, अब आफ्नै इज्जत जाने कुरा हो त्यो, के हो कसो हो त्यो बुहारीलाई सम्झाउ। अनि नभए म पनि गएर सम्झाउँला। ल म एकैछिन पुगेर आउँछु, तिमी यो धन्नमा उयो गर्दै गर न है।
ल ल चाँडै आउनु नि फेरि।
ल ल।
ए एकछिन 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 बस्नु न।
किन समाएको मलाई? समाउने होइन, त्यही कान्छीको हाँस गएर समाउनु, मेरो हात समाउनु पर्दैन।
किन के भयो र?
के हुनु, खुबै उहाँ कान्छीसँग हिमचिम गर्न थाल्नु भएको छ अरे, गाउँभरि हल्ला फिजिएको छ।
कसो कुरा गरे तिमीले? को कान्छीको?
को कान्छी हुनु नि, त्यही परको कान्छीसँग खुब लागेको छ भने गाउँभरि हल्ला छँदैछ। त्यसमाथि गाउँ बारी बारीमा दुईजना बसिरहेको थियो अरे, सुतिरहेको समेत देखिरहेको थियो अरे।
कस्तो कुरा गरेको तिमीले? मर्नु गएको मान्छेलाई बचाउँदाखेरि माया गरेको हुन्छ?
के रे बचाउन गएको रे, बचाउन गएको मान्छेमा गाउँबारीमा गएर सुत्छन्? जता गुल्यो त्यतै भुल्यो भने जस्तो राम्रो केटी देखेपछि उतैतिर लाग्ने, लोग्ने मान्छेको जात त्यस्तै हो।
कस्तो रहेछ, कुरै नबुझिकन हिँड्छ।
कति ढिला गएर किनी? के ढिला हुनु, घरको घर धन्दा वस्तुको धन्दा सबै सकेर आउँदा फेरि ढिला भयो भने तिमीहरू चाहिँ अघिदेखि आएर कति नै के नै काम गरेको छौ र?
के बस्दो भाउ मात्र नि, लोग्नेलाई नि त स्याहार्नु पर्यो होला।
अनि बुढोको नि काम गर्नु परेन त, बुढोलाई खुवाउने ओर्ने सबै गर्नु परेन?
ला धारामा त पानी नै आएन कि आज,
ए धारामा पानी नै आएको छैन कि क्या हो?
पानी नै आएन भने पानी लिन आएको, खोइ भात बसालेर भातै डढ्ने भयो।
ए झन् चिसो पानी खाउँ भनेर धारा लिन आएको थोपै रहन्छ, अब के गर्नु लौ। धुनु भयो दिदी लुगा, कतिको लुगा बोकेर आउनुभयो, धारा एउटा थोपो पानी आएको छैन।
होइन पानी नै आएन चाहिँ एक थोप पनि। यो गाउँका केटाहरू कहाँ गए भने यसो पानी नआएपछि त किन हो पानी नआएको भनेर पाइपतिर हेर्न जानुपर्छ नि भने, मूलतिर हेर्न जानुपर्छ। अब के गर्ने होला त? लौ बुढोले उहाँ लुगा फुका लिएर धोइदिए है भनेर जानुभएको थियो। के गर्ने त बहिनी, अब पानी नआए त जाउँ क्या अरे घरतिर।
अब केही छैन, आउनु न, आउँछ कि हामी यहाँ कुरिरहेछौँ, एकछिन यसो बसेर कुरा नि गरौँला दिदी बहिनी, भेट नभएको निकै दिन भयो, आउनु।
हुन त हो, कति काम गर्नु, आइमाईले मात्रै मान्छे यहाँ घुमे घुमे गर्छ।
अँ दिदी केटाहरूले गरेनन् भन्नुहुन्छ, कसरी गरून्? गाउँको लागि भनेर नेताहरूले केही बजेटहरू छुट्याउँदैनन्, छुट्याए आफू आफ्नो मात्रै गर्छन्। यो पछाडिको गाउँ भनेकै हाम्रो हो, केही अहिलेसम्म उन्नति केही भएको छैन।
हो त बहिनी, अब पहिला त्यत्रा नेताहरूले दुनियाँ देशै यस्तो बिगारे, अब अहिले हामी बनाइदिन्छौँ धारो पँधेरो सबै पानी। अस्ति के भन्दै थिए, खोलामा उहाँ पुल पनि हालिदिन्छु भनेको थिए त भोट माग्न आउँदा, सुनिनौ? हो त्यसो भनेर जान्छन्, आखिरीमा जितेपछि केही पनि उहाँ बाटा हिँड्ने नचिने जस्तो उता उता फर्केर हिँड्छन्। त्यस्तै त हो नि नेताहरू, के बनाइदिन्थे।
ए नेता जति सबै लुकेर बसेका छन्, अनि के पानी आउँछ र यहाँ?
अनि तिमीलाई चाहिँ कसरी थाहा भयो नि नेताहरू लुकेर बसेका छन् भनेर?
मैले भनेको नि,
कसरी थाहा पाउनुभयो त तपाईँले चाहिँ?
म त्यहाँ बारीमा काम गर्दै थिएँ, घ्याम्पेको बुढी र घ्याम्पेको छोरी पोको बोकेर गोठबाट बाहिर निक्लिँदै थिए, त्यही भएर देखेको मैले।
हो दिदीले नै मलाई भन्नुभएको, त्यही भएर मैले तपाईँहरूलाई भनेको हो।
सानो समेत खाएका रहेछन् नि त्यो नेताले, त्यही भएर त उहाँ नेता लुकी लुकी हिँडिरहेछन् नि।
नेता यसो हेर्दा त सोझै जस्तो छ, सुहानी चाहिँ एक नम्बर कि रहेछ क्या, कसरी ल्याएर घर भरौँ भनेर कति ठाउँ घर बनाएको छ अरे। अनि
पहिला त्यही गरे, अहिले अनि लुकी लुकी हिँड्न परेछ नि।
ए जे गरे नि यिनीहरू सबै अर्का कुरा। म गएँ, मेरो पानी हाल्नु छ, पानी नि आएर रहन्छ।
कति अर्का कुरा काटेर बस्छ,
भने काट्ने अब जाने पानी
ल ल हामी जाउँ,
पानी नि आएन। जाउँ अब घरतिर हिँड्नु दिदी, अब लुगा नि
आएन कति कुरेर।
के गर्दा लुगा लिएरै जाउँ,
लिएर जाउँ हिँड्नु। अब जाउँ घरतिरै जाउँ।
भरे भोलि धुउँला है।
धारा पानी आएन बुढा।
खोइ त पानी आएन। ल अब नेताहरूले भन्ने बेलामा के के गर्छु, यो गर्छु त्यो गर्छु भन्छन्, यहाँ चाहिँ धारामा पानी छैन, के गर्ने?
अहिले आउला नि त, अहिले आएपछि ल्याउँला।
ल ल ल ल राख ल। अनि त्यो काम सिधायो त भित्रको?
छैन अब गर्छु।
ल हिँड नि त, त्यो यसरी काम अधुरो बाटो छोड्नु हुन्न नि त।
के गर्दै हुनुहुन्छ दाइ?
यो बाँसहरू दाउराहरू पन्साएको। सही त पनि लुगा नधोइकन आउनुभएछ नि त।
हो भने धारो आएकै रहन्छ हेर्नु न।
खै पाएको चुडाले भन्छन् भेलले, त्यही भएर पानी नआयो होला कि।
होला होला, नेताहरू त्यही त हो नि, भोट माग्दाखेरि यो गर्छु त्यो गर्छु भन्छन्, अहिले जितेपछि लुकेर बस्छन्। के गर्नु, यस्तै हो गाउँको हालत। ल दाइ गएँ म त।
हस्, हामी समाधान गरेर गर्नुपर्छ नि।
पर्छ दाइ पर्छ।
ल के गरे यो?
फुटे आँखाले देख्नु भने यहाँ काम गरिरहेको,
त्यो त देख्ने कि यो ढोकैमा ल्याएर गर्नुपर्छ भने
अनि ढोकेको छ भने हिँड्ने बाटो त छ नि, आँगना गर्ने यस्तो घाम चर्किरहेछ।
भए पनि यसो दायाँ बायाँ लाएर गर्नु, हिँड्ने ठाउँमै ठ्याक्कै दैलोमा चाहिँ ठेस लाग्ने गरी के
ल ल धेरै कुरा नगर्नु, यहाँ बसेर यति गर्नु तपाईँ नि, आज यति सक्नुपर्छ।
होइन। मेरो गाउँतिर जानुपर्ने काम छ, म यसो गएर आउँछु।
खुरुक्क बसेर गर्नु त कहाँ हिँड्नु, यहाँ खुरुक्क बस्नु, यहाँ बस्नु, फेरि त्यो भट्टीमा जानु होला, बस्नु।
हेत्तेरी, यो महिलाले गर्ने काम हो क्या?
के को महिलाले गर्ने, खाने बेला त आफूले पनि खानुपर्छ नि, काम मात्र महिलाको हुन्छ।
होइन क्या, त्यहाँ पर साथी कुरेर बसेको छ, एउटा सानो कुरो गर्नुपर्ने छ क्या।
के को साथी साथी, त्यही उहाँ भट्टीमा जानु लागेको होइन, खुरुक्क यहाँ बसेर काम गर्ने। साथी मात्रै भनेको छ, खालि गएर जाँड धोकेको छ।
जहिले पनि भट्टी जान्छु, के कुरा गरेर तिमीले?
किन होइन, आजकल खुब बिहान बिहानै उहाँ धोक्न थालिरहेछ, गाउँलेले भन्नु र आफूले गर्ने एउटै छ।
एक दिन पो त्यो साथीभाइले भोज सोज भने खाएको त सधैँ धोक्छु म।
ल ल चुप्प लाएर यो समाउनु, यति टिप्नु लाउनु, यहाँ खुरुक्क यो समातेर यहाँ गर्नु थाल्नुहोस्,
हेत्तेरी, उहाँ साथी कुरेर बसिरहेछ क्या, कस्तो तिमी त।
यति सिद्ध्याउने अनि जाने।
हेत्तेरी, यसले त यो धनियाँ छोडाउने काममा पो अल्मल्याउने भई त। साथी यहाँ जानु छ भन्दा पनि पत्याउन्न, एउटा जरुरी काम छ भनेको मान्दिनँ। के आइडिया लगाएर चाहिँ फुत्क्यौँ त योसँग? हेत्तेरी, यसले त बडा अप्ठ्यारो पो पारी, कसरी फुत्क्यौँ त म अब? केही त सोच्नै पर्ने भयो बा, केही आइडिया लाउनै पर्ने भयो।
होइन ए बुढा, काम नगरेर नटिपेर के टोलाएर बसिरहेको?
टिप्दैछु त, कसरी छ यो?
यहाँबाट फुत्किन पाए उहाँ भट्टीमा गएर दुई गिलास भ्याइसक्थ्यो भन्ने सोचिरहेको थियो होला होइन?
फेरि भट्टुकै कुरो गरी। एक दिन खाएर के आएको थिएँ साथीले कर गरेर, जहिले पनि यसले त मलाई बस्नै नदिने भयो। अब म बस्दिनँ अब।
कहाँ जान्छौ त नबसेर? एक दिनको चोर सधैँको चोर हुन्छ भन्ने थाहा छ कि थाहा छैन?
ए बुढी, होइन तिमी कति रिसाउन थाले आजकल? जहिले पनि रिसाएको मात्र देख्छु त म त। सुन न, उहाँ साथीसँग भेट्न पाए भए एक कप चिया खान पाइन्थ्यो। कस्तो चिया खान मन लागेछ क्या। जाऊ न एक कप चिया बनाइदिनु, मिठो
एकछिन बसेर गरौँ भने चिया खानु परेको छ। ल ल हजुरले भन्नुभयो भने त यहाँ घरै बसेर काम गरिरहनु भयो भने त पकाइहाल्छु नि, पसलतिरको भन्दा त यहीँको हुन्छ, आफ्नै घरको राम्रो हुन्छ, पकाएर ल्याउँछु।
गरिहाल्छु नि।
फेरि घर छोडेर हिँड्ने होइन, पकाएर ल्याइहाल्छु है।
जान्न जान्न जाऊ। आफूलाई यहाँ कस्तो तल तल लागिसक्यो। अब चिया रे, तेरो चिया तैँ पका तैँ खा।
ल हेर, रक्सी खानमा कुदिसकेछन्, चिया पका भनेर मलाई बाना पो पारेर गएछन्। यिनलाई आउन्न भरे मैले जानेको छु।
ए हजुर, गाउँभरि काहीँ कुहीँ हल्ला छ हेर्नुहोस्। घ्याम्पे काजीलाई त गोठमा लुकाएको छ भन्ने सबैले थाहा पाइसके। अब के गर्ने होला है?
तिमी पिर नगर न, जङ्गलतिर गएर बसौँला नि त।
कसरी बस्नुहुन्छ जङ्गलमा चाहिँ?
पहिला पनि 10 वर्ष बसेकै हो, अहिले बस्न के गाह्रो छ र?
पहिला पो धेरैजना साथी थिए, साथीसँग बस्नुहुन्थ्यो, सजिलो हुन्थ्यो। अब अहिले त एक्लै पर्नुहुन्छ, कसरी बस्नुहुन्छ त?
उपाय गरौँला नि, उपाय छ।
के गर्ने बुवा, अब गाउँभरि सबै हल्ला भइसक्यो। अब तपाईँलाई घरमा लगेर राखौँ भने पनि सबैले थाहा पाइहाल्छन्। गाउँमा मान्छेको अगाडि तपाईँलाई हड्करी लाएर गएको कसरी हेर्न सक्ने?
होइन होइन नानी, म अब बसिहाल्छु नि, जङ्गलतिर गएर बस्छु, पहिला नि बसेकै हो। दुई चार दिनपछि त म आइहाल्छु नि। यिनीहरूको चुरीफुरी धेरै दिन रहँदैन हेर।
बरु हामी पनि हजुरसँगै बस्छौँ नि बुवा।
तिमी जान सक्दैनौ नानी, तिमी बस, म जसरी नि अब म त जान्छु।
सन्तोषजी, ए सन्तोषजी,
हुनुहुन्न त उहाँ त,
ए कति जानुभयो त?
कता जानु हिँड्यो होला नि अब रक्सी खानलाई भट्टीतिर छिर्यो होला।
अनि के भन्नुहुन्छ, सन्तोषजीले त कहिले खाएर देखाएको छैन मैले त, खानुहुन्छ र उहाँले पनि?
तपाईँलाई के थाहा खानुहुन्छ कि खानुहुन्न? सधैँभरि मैले भोग्नुपर्छ, मलाई पो थाहा छ त।
सन्तोषजीलाई लिएर म त भट्टीतिर साइलीकोमा जाउँला भनेको घरमा पो रहन्छ। भट्टीतिर गइसक्यो भनेको छ, अब उतैतिर पो जानु पर्ला। उहाँ सन्तोषजी आउनु भएपछि म आएको थिएँ भनिदिनु होला है, अस्तिको त्यो कामको लागि आएको थिएँ म, त्यो जितेजी नेताजी आउनु भएको थियो भनिदिनु होला।
ए हजुर, हस् हस् हस्।
ल सन्तोषजी के दिन थालिसक्नु भयो? म चाहिँ तपाईँलाई खोज्दै उहाँ घरमा पुगेको।
तेरि हजुर कहाँ घर घरसम्म पुग्यो त हजुर? उहाँ कति आइडिया लाएर झन् कहाँ भनेर फुत्किएर आएको। तेरि हजुरले खतम पारिदिइहाल्नु रहेछ नि हजुर।
कहाँ त्यसो भन्छु, म त्यहाँ कुरो मिलाएर आइसकेँ। सन्तोषजीलाई उहाँ एउटा काम दिन्छु भनेर कुरो मिलाएर आएको छु कि सन्तोषजी म।
त्यसो त ठिकै छ, बरु आउनु हजुर, यसो आउनु।
ठिक छ, ठिक छ, होइन तपाईँ बस्नुहोस्, बस्नुहोस्, एकदम ठिक छ।
बस्नु यसो अलि।
हस्
साउनी, ए साउनी, हे तेरि, ए साउनी,
के भयो फेरि सन्तोष दाइ?
हे तेरि, यता आउनु न क्या।
पुगिसक्यो अब तपाईँलाई, किन घर जानु अब?
मलाई होइन क्या, कस्तो कुरो नबुझे होला भनेर। ए यहाँ हेर्नु न, ए नेताजी, नेता खानुहुन्छ,
नेताजीले खानु हुँदैन त्यस्तो। त्यो सिलप्याक ल्याइदिनु तपाईँलाई।
ए पर्दैन पर्दैन, मलाई सिलप्याक पर्दैन, मेरो साथीहरूले जे खाइराख्नु भएको छ मलाई त्यही दिनुभयो हुन्छ।
ए हस्।
ल्याइहाल्नु न, ल्याइहाल्नु।
यत्तिको साउने पनि नेता भनेर सिलप्याकै भिडाउनु खोज्नुहुन्छ।
हजुर नेता भनेपछि नेतै हो नि त क्या हजुर। अहिले हारेर पो त नेता भने नेतै हो। यसो पख्नु न, पख्नु। नेतालाई रक्सी दिइसकेपछि सिधन सोध्नु पर्दैन।
अनि के थाहा त नि मलाई भन्नु पर्यो नि त नि, के चाहियो ल भन्नु।
ए भन्नु त, भन्नु त।
सितन अब के के छ, खसीको छ त मटनहरू?
छ छ छ।
खसीको भुटुवा होइन हुन्छ, खसीको भुटुवा ल्याउनुहोस् एउटा, अनि अर्को चिकन चिल्ली छ होइन, हो त्यो पनि 3 ठाउँमा बनाइदिनुहोस् न।
ए छ। हस्।
ल छिटो छिटो है, छिटो।
थोरै भटमास पनि राख्नु न।
के गर्ने हो न हजुर?
चेस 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 हुन्छ, अघिदेखि नै साथीहरू चेस भइरहेको रहेछ है।
चेस ल्याउनु चेस।
ल ल फेरि चेस। ल
कति दुःख पाउनुभयो तपाईँले।
भाइले टिकट भन्थ्यो, अनि के भाइले टिकट मिलाएन र?
खै साँच्ची के गर्यो नानी? फोन गर्यो मामाले?
मलाई कहाँबाट गर्नु नि अब, हजुरहरूको फोन अफ होला, मलाई त गर्नु नै भएको छैन, कन्ट्याक्टमै हुनुहुन्न।
अब के गर्नु, घरमा बसे पनि देख्न पनि डर। म त यहाँ जङ्गलमा आएर बसेको छु लुकेर।
त्यही त, हाम्रो पनि फोन अफ छ, त्यसले फोन त गर्यो होला। ल ल, अब कति दिन यसरी बसेर पार लाग्ला हामीलाई, के गर्ने अब? यो खानेकुरो ल्याएको छ, कपडा पनि ल्याएको छ, हेर्दै गर्नुहोस् यस्तोमा बसेको छ।
केही नगर्ने
ल जाऊ जाऊ, म अब आउँला बिस्तारै। मलाई त यो जेल जानुभन्दा त बरु यहीँ ठिक छ अहिले।
तपाईँलाई 2-4 दिन पो यहाँ ठिक हुन्छ, 2-4 दिनपछि अनिखेर यो चिसो लाग्छ भुइँको, अनि त्यो किरा फट्याङ्ग्रा जिउमा लाग्छ, अनि थाहा पाउनुहुन्छ। अनि न्युज हेर्दाखेरि आफूलाई फटाफट पारेर पटक्कै लड्नु जस्तो भइसक्यो।
जाऊ जाऊ, पिर नगरिकन जाऊ,
खानु है बुवा।
पिर नगरी जाऊ।
दयालु बा दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा, सबैलाई बराबरी